आ आ ओ हो आ आ
भुलिदेऊ भो अब तिम्रो पछि पर्दिन म, स्वार्थी यो संसारमा तिमी बिना मर्दिन म। आफ्नो संसार बनाउने मेहनत गर्छु अब, माया के हो बुझे मैले, अब कहिल्यै माया गर्दिन म, अब कहिल्यै माया गर्दिन म। नमस्कार सेवारो, कार्यक्रम भावनामा रात्रिकालीन अभिवादन। जिन्दगीका भोगाई भोग्ने क्रममा छुटेका टुटेका प्रेम कथा सुनाउन आज पनि लामो समय पश्चात उपस्थित भइसकेका छौँ। म तपाईँको प्रिय मित्र सुस्मिता केबुहाङ। तपाई यति बेला रेडियो मेन्छ्यायेम 103.4 मेगाहर्जमा पूर्वाञ्चलको विभिन्न भूभागमा सुनिरहनु भएको छ भने हाम्रो अनलाइन सेवा www.mfm.com.np अनि मोबाइलका विभिन्न एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ। आज कार्यक्रममा मैले मेन्छ्यायेम गाउँपालिका वडा नम्बर 2 पौठाकबाट निसामजीले पठाउनु भएको पत्रलाई लिएर आएको छु। उहाँको कथा यसरी अगाडि बढ्छ।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसेर जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसेर जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, भेट्यो जसले उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन।
सोचेको जस्तो जिन्दगी अनि रोजेको जस्तो जिन्दगी भइदिए। म मात्रै होइन, सबै मानिसको जीवनमा खुसी अनि कल्पना गरेको जस्तै हुने थियो होला। आज भावनाको मित्र, मैले तपाईँलाई एउटा चिठी प्रेषित गरेको छु। मलाई आशा छ पक्कै पनि मेरो पत्र तपाईँहरूको यस लोकप्रिय कार्यक्रमको लागि योग्य हुनेछ। म मेरो कथा बाल्यकालदेखि सुरुवात गर्न चाहन्छु। मेरो जन्म विक्रम सम्वत 2056 सालमा भएको थियो। म एउटा दुखी परिवारमा जन्मिएको थिएँ। म मेरो परिवारमा पहिलो सन्तान थिएँ, तर पनि मेरो परिवारमा परिवारको सदस्य बढ्दो क्रममा थियो। त्यो समयमा खाना लाउनको लागि त्यति प्रशस्त थिएन, तर पनि मेरो परिवारमा आफ्नो आर्थिक अवस्था अनुसार मलाई पुर्याउनु नै भएको थियो। म स्कुल पनि जाने गर्थे। साथीहरूसँग हाँस्नु, खेल्नु अनि साथीहरूसँग पढ्नुको मजा नै भिन्नै हुन्थ्यो। मेरो बाल्यकाल साह्रै सुखमय थियो। मलाई शनिबारको दिन कटाउन साह्रै गाह्रो लाग्थ्यो। यो शनिबार पनि कति आएको होला, नआए पनि हुन्थ्यो जस्तै लाग्थ्यो। तर आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र। यो समयको अगाडि समयले जता मोड्याउँछ उतै मोडिनु पर्दो रहेछ, समयसँगै चल्नु पर्दो रहेछ। त्यो समयमा कपी डट किन्ने पैसाको धेरै अभाव हुन्थ्यो। भनेको समयमा मेरो कपी हुँदैन थियो, धेरै जतन गरेर चलाउनु पर्थ्यो, किनकि त्यो समयमा हामी आर्थिक अवस्थामा धेरै नै कमी कमजोरी थियौँ। त्यो समयमा मेरो परिवारमा खान लाउनको लागि धेरै नै दुःख थियो रे। अनि गाउँको एकजना अङ्कलसँग मेरो बाबा परदेश लाग्नु भएछ। सायद आर्थिक अवस्थामा कमजोर भएर नै होला बाबा परदेश लाग्नु भएको। त्यो बेलाको विडम्बना के थियो भने अहिलेको जस्तो इमेल, इन्टरनेट, फोन केही पनि थिएन। मेरो बाबाले मम्मीलाई लेख्नु भएको पत्र महिनौपछि प्राप्त गर्नुभयो रे। यसो मिति हेर्दा महिनौ अगाडिको पत्र हुन्थ्यो रे। बाबालाई विदेशमा धेरै नै गाह्रो भएको रहेछ। धेरै गर्मी अनि भागेर काम गर्नुपर्ने रहेछ। त्यसकारण बाबा केही महिनामा नै बिदा मिलाएर घर फर्किनु भएछ। घर फर्केको केही दिनपछि नै बाबा अर्को ठाउँ जाने निर्णय गर्नुभयो। त्यो समयमा कसैको लागि विदेश जान रहर थियो भने मेरो परिवारको लागि कर बन्दै गएको थियो, किनकि मेरो घरमा आर्थिक अवस्था कमजोर खालको अनि पढाइको लागि मात्र नभएर मेरो बहिनीको लागि पनि खर्च पेल्नु परेको थियो। म पनि आज भन्दै भोलि भन्दै ठुली भइसकेछु। बाबा विदेश गएको केही महिनापछि खर्च पठाउन थाल्नुभयो। हामी दिदी बहिनी दिउँसो स्कुल जाने गर्थ्यौँ। बिहान बेलुका घरमा मम्मीलाई हल्का घरको काम सघाउँथ्यौँ। म काममा भन्दा पढाइमा बढी ध्यान दिने गर्थे। समय बित्दै गयो। मेरो भाइ बहिनीहरू धेरैजना थिए, त्यसकारण म पहिलेको जस्तो स्कुल जानु पाउँदिन थिएँ। ससाना भाइ बहिनीलाई सरसफाइ गरी हेर्नु पर्थ्यो। मम्मी अरू काममा व्यस्त हुनुहुन्थ्यो। हाजिर नपुगेर विद्यालयबाट घरमा चिठी आउने गर्थ्यो। म निरन्तर स्कुल जान नपाए पनि घरमा बसेर मेरो पढाइलाई निरन्तर ध्यान दिने गर्थे। समय पनि कति चाँडै बित्दो रहेछ। आज भन्दै भोलि भन्दै एसएलसी परीक्षा पनि नजिकिँदै थियो। म परीक्षाको राम्रै तयारीमा थिएँ। मलाई लाग्थ्यो म परीक्षाको नतिजा राम्रै ग्रेडमा पास गर्छु। हाम्रो परीक्षा केन्द्र धेरै नै टाढा थियो, त्यसकारण हामी उतै बसेर परीक्षा लेख्थ्यौँ। आज भन्दै भोलि भन्दै एसएलसी परीक्षा पनि सकियो अनि सबै साथीसँग घर फर्कियौँ। त्यसपछि 2072 साल असारको पहिलो हप्ता परीक्षा फलको नतिजा प्रकाशित भयो। मैले जस्तो सोचेको थिएँ त्यस्तै भएछ। मलाई सरहरूले भन्नुहुन्थ्यो, निसाम तिमी त कहिल्यै स्कुल आउँदैन थियौ, तर पनि तिमीले राम्रो अङ्क ल्याएर पास गरेको छौ, बधाई छ तिमीलाई, अझ राम्रो पढ है भन्नुहुन्थ्यो। अब म +2 पढ्ने निर्णय गरेर पहिलाको एसएलसी परीक्षा भएको स्कुलमा गएर म अझ राम्रो ध्यान गरेर पढ्न थालेँ। बाबा पनि घर आउनुभयो अनि म ढुक्क साथ पढ्न थालेँ। मेरो त्यो स्कुलमा एकजना साथी थियो, मसँग कहिल्यै नझर्की बोल्ने, चाहिँदो बोल्ने, इमान्दारी, कहिल्यै अरूको मनमा बिझाउने गरी नबोल्ने। उसको नाम थियो रिदम। म एक दिन कलेज गइन भने फोन गर्ने अनि भोलिपल्ट म कलेज जाँदा बाटोमा कुरिरहेको हुन्थ्यो। उसले मलाई देख्न साथ भन्ने गर्थ्यो।
निसाम, हिजो त कलेज पनि आएनौ नि, के भयो? फोन पनि लागेन।
केही भएको होइन, अल्छी लाग्यो त्यही भएर नआएको।
अनि निसाम, अब त हाम्रो पढाइ पनि सकिन लाग्यो, घर गएपछि त मलाई भुल्छौ होला है?
अरे के भन्नुभएको तपाईँले? कसरी भुल्छ हौ यस्तो साथीलाई? बरु तपाईँले पो भुल्नुहुन्छ होला।
म चाहिँ कसरी भुल्छु नि, झन् यस्तो मिल्ने साथीलाई। यस्तो साथी त म संसारमा खोज्दा नि पाउँदिन।
यो संसारमा म मात्रै हो र तपाईँको मिल्ने साथी?
होइन, अरू पनि छन्, तर तिम्रो जस्तो स्वभाव, मन, तिमीमा भएको गुण सबैमा हुन्छ र?
ल ल, अब धेरै कुरा नगरौँ, स्कुल पनि आइपुग्यो, भरे घर फर्कदा कुरा गर्दै जानुपर्छ है।
हुन्छ।
त्यो दिन बेलुका स्कुल छुट्टी भएपछि हामी सँगै घर फर्कियौँ। साँझको समय थियो। म खाना पकाउँदै थिएँ। मेरो मोबाइलमा एक्कासी रिदमको फोन आयो अनि मैले फोन उठाएँ। अनि रिदमले मलाई भन्यो, रिस्ता भोलि त छुट्टी छ, हामी भेटौँ न है। मैले पनि हुन्छ भनिदिएँ। रिदम र मेरो बस्ने कोठा करिब 45 मिनेटको फरकमा थियो। अनि म उसलाई भोलिपल्ट भेट्न गएँ। उसले मलाई उसको मनको कुरा सबै बतायो। उसले बोलेको वचन मैले काट्न सकिनँ। मैले उसको वचन सबै स्वीकारेँ। मान्छेको मन न हो, माया पलाउन कति बेर लाग्दो रहेछ र। म त उसलाई आफूभन्दा धेरै विश्वास गर्न थालेको थिएँ अनि आफूलाई भन्दा धेरै माया गर्न थालेको थिएँ। यत्तिकै हाम्रो पढाइ पनि सकियो अनि हामी घर फर्कियौँ। घर फर्किएर पनि फोन मार्फत हाम्रो कुरा भइरहन्थ्यो। एक दिन फोनमा कुरा नगर्दा महिनौ दिन जस्तो लाग्थ्यो। हामी फोनमा कुरा गर्दा घरको बारेमा, भविष्यको बारेमा अनि दुःख सुखको कुरा सेयर गर्ने गर्थ्यौँ। अनि कहिलेकाहीँ उसले भन्ने गर्थ्यो, निसम, म त तिम्रो आफ्नै मान्छे हो। मलाई पनि लाग्थ्यो ऊ मेरो नजिकको मान्छे हो। मैले सोचेको थिएँ मेरो जीवनमा यस्तो मान्छे आओस् कि जसले मलाई धेरै बुझोस् अनि आफूलाई भन्दा धेरै माया गरोस्। मैले जस्तो सोचेको थिएँ त्यस्तै मान्छे पाएको थिएँ। त्यही भएर होला मलाई ऊ मेरो नजिकको मान्छे हो जस्तो लाग्थ्यो। मानिसले आफ्नो दुःख साट्ने साथी कुनै मोडमा भेटेकै हुन्छ भनेको सायद त्यही होला।
किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। जसै आयो मेरो जीवनमा, बाहर आयो मेरो यो मनमा, किन सुन्ने सुन्ने लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। सुनेको मैले कथा कि परी मेरै सामु आए जस्तो, खोजेको मैले लाखौँमा सानी मैले आज पाए जस्तो। सुनेको मैले कथा कि परी मेरै सामु आए जस्तो, खोजेको मैले लाखौँमा सानी मैले आज पाए जस्तो। किन नाचु नाचु लाग्छ कुनै पल जब तिमी मेरै सामु हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। तिमी नै धड्कन, तिमी नै जीवन, तिमीमै अडेको छ सास, तिमी नै विश्वास मेरो भरोसा, दिइरहनु सधैँ साथ। तिमी नै धड्कन, तिमी नै जीवन, तिमीमै अडेको छ सास, तिमी नै विश्वास मेरो भरोसा, दिइरहनु सधैँ साथ। किन नौलो नौलो लाग्छ आफ्नै गाउँ जब तिमी टाढा टाढा हुन्छौ।
नमस्कार सेवारो, म गायक तथा संगीतकार सुन्दर लामा।
हिजो आज किन तिम्रो मन ढुङ्गा भन्दा
अहिले तपाईँ सुन्दै हुनुहुन्छ बदलिदो युगको सुहाउँदो आवाज, रेडियो मेन्छ्यायेम 103.4 मेगाहर्ज।
मैले मेरो मनको कुरा अरूसँग नभएर रिदमसँग नै साट्ने गरेको थिएँ, किनकि ऊ मलाई खास मान्छे लाग्थ्यो। उसले मेरो सबै कुरालाई ध्यान दिएर सुन्ने गर्थ्यो अनि सबै कुरामा सल्लाह सुझाव दिन्थ्यो। मैले मेरो सबै जीवनका कुरा उसलाई सुनाइसकेको थिएँ। मैले उसको भावना अनि उसले मेरो भावना बुझेको थियो। मलाई लाग्थ्यो मेरो अन्तिम सास पनि रिदमकै काखमा फेर्न पाऊँ। ऊ पनि भन्ने गर्थ्यो, निसाम, म त हजारौं जुनीसम्म पनि तिम्रै पर्खाइमा हुनेछु, मलाई कहिल्यै धोका नदेऊ है। म भन्ने गर्थे, रिदम, म हजुरलाई कहिल्यै पनि धोका दिने छैन। हामी यसरी नै भन्ने गर्थ्यौं। रिदमसँग बोल्नुभन्दा अगाडि मलाई माया के हो थाहै थिएन। जब मेरो रिदमसँग भेट भयो अनि हामी एक अर्काबीच बोल्दै घुलमिल हुँदै जाँदा मायाको महसुस हुन थाल्यो। यसरी नै हाम्रो सम्बन्ध नजिकिँदै गयो। हामी बोलेको पनि करिब एक वर्ष भएको थियो। हामी दुवैजना फेसबुक चलाउँथ्यौं। एक दिनको कुरा हो, मैले फेसबुक अन गरेको थिएँ। एक्कासी रिदमको प्रोफाइलमा एकजना केटीको फोटो जोडेर लगाएको थियो। त्यो देख्न साथ मलाई सपना जस्तो लाग्यो अनि मैले रिदमलाई फोन गरेर राम्ररी सोधेँ, तर पनि उसले मलाई भनेन। त्यसपछि उसलाई मैले भेट्न आग्रह गरेँ। ऊ मलाई भेट्न आयो अनि मैले उसलाई देख्न साथ मेरो आँखाबाट आँसु आयो, तर पनि मैले आँसु लुकाउँदै भने, रिदम आइपुग्नुभयो।
आइपुगेँ नि निसाम। आज तिमीलाई के भएको छ? सधैँ जस्तो फ्रेस देख्दिन नि।
होइन, केही भएको छैन, म सन्चै छु।
होइन, केही त भएकै छ। सधैँ जस्तो बोल्दैनौ पनि। भन न, के भएको छ तिमीलाई?
खै कहाँबाट सुरुवात गरौँ मेरो पीडालाई?
भन न भन, कस्तो पीडा हो?
रिदम, थाहा भई भई पनि किन थाहा नभए जस्तो गर्नुहुन्छ?
के भन्न खोजेको तिमीले? मैले त बुझिनँ नि, प्रष्ट भन न।
मैले तपाईँमाथि यति धेरै विश्वास गरेको थिएँ, तर त्यो विश्वासलाई तपाईँले आज किन घात गर्दै हुनुहुन्छ? आखिर किन?
मेरो ठुलो गल्ती भयो निशा, मैले तिम्रो चोखो मायालाई चिन्न सकिनँ। I am so sorry.
यति भनेर ऊ चुपचाप फर्क्यो। मलाई त्यो बेला थाहा भयो, माया गर्छ थाहा थियो, तर अरूलाई गर्छ थाहा थिएन। भन्छन् नि, भाग्यमा लेखिएको छैन भने मुटुमा सजाउँदैमा कसैलाई आफ्नो बनाउन नसकिँदो रहेछ। सायद यो संसारको रीत नै यस्तै होला। प्रेमको लडाईँमा सधैँ चोखो मायाको हार, प्रेमको लडाईँमा सधैँ चोखो माया गर्नेहरूकै हार हुँदो रहेछ। जसले मनमुटुदेखि नै चोखो माया गरेको हुन्छ यस्तै हुँदो रहेछ। जीवनमा जिउँदै जाँदा धेरै कुराहरू भोग्नु पर्दो रहेछ। छुटेर गए पनि मायाको सबैभन्दा बलियो उपहार भनेको याद नै रहेछ। नधुँदा जान्छ, नरुँदा जान्छ।
धोका दियो, धोका दियो बैगुनीले, बर्बाद पारी छाड्यो बाटैमा। चोखो माया गर्दा पनि पार्यौ आज घर न घाटैमा। हो, पार्यौ आज घर न
अन्त्यमा के भन्न चाहन्छु भने, यदि यो भावना सुन्दै हुनुहुन्छ भने जसलाई चाहनु भएको छ, जोसँग खुसी हुनुहुन्छ, उसलाई मलाई जस्तो पीडै पीडाको संसारमा अनि आँसुको तालमा कहिल्यै नछोड्नु। बिछोडको पीडाले मान्छेलाई पागल बनाइदिन्छ। हुन त मलाई पीडै पीडाको संसारमा छोडेर जानुभयो, तर केही छैन, म पीडाकै संसारमा खुसी छु। आजको यो पत्रबाट म ओझेल पर्न चाहन्छु। अब भने मैले पनि कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। यतिन्जेल रेडियो मेन्छ्यायेम 103.4 मेगाहर्ज र हाम्रो अनलाइन सेवा www.mfm.com.np मार्फत कार्यक्रम भावना सुनेर साथ दिनुभयो। त्यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निसामजीलाई म के भन्न चाहन्छु भने, मायाको मतलब सिर्फ साथ रहनु होइन, कसैको खुसीको लागि उदेखि टाढा हुनु पनि माया नै हो। पीडा सबैलाई हुन्छ, तर लुकाउने तरिका मात्र फरक हो। जिन्दगी भोग्ने क्रममा दुःख र सुख त भइहाल्छ नि, होइन र? तर हामीले हरेस खानु हुँदैन, सधैँ सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। तपाईँको पनि निसामजीको जस्तै वास्तविक कथा अथवा काल्पनिक तर सन्देशमूलक कथा छ भने हामीलाई।